के रोप्न लाग्नुभयो अङ्कल?
मुला।
ए। कोपी पनि रोप्नुहुन्छ होला नि यतातिर कि कस्तो छ अङ्कल?
खै भाइ, हामी कोपी रोपेको छैनौँ अहिलेसम्म।
के के रोप्नुहुन्छ यता कृषिको लागि चाहिँ?
यही मुला मात्रै।
मात्रै मुला?
राई साग अलिअलि।
ए।
यस तरकारी खानलाई।
डुडपानी भन है यो ठाउँ तपाईँहरूको ठाउँलाई।
हजुर हजुर।
लालीगुराँस नगरपालिकै पर्छ?
हजुर।
ए।
घरतिर पर्छ नि त हाम्रो। म पनि धनकुटै हो नि त।
कुन ठाउँ तपाईँको?
पुरादिन।
परेवादिन हो?
सिन्धमणि।
ए, यता आउनुभएको चाहिँ कति भइसक्यो नि?
म आएको 50 सालदेखि आएको, कति भयो।
यतैतिर है?
हजुर।
व्यापार बिजनेस गर्दै?
हजुर।
त्यस्तै छ।
मान्छेहरू त निकै आउँछ होला नि अहिले त यता घुम्न कि कस्तो छ कुन?
यो अब पछि यो फुलको सिजनमा चाहिँ आउँछ, हिउँ परेको बेला आउँछ।
ए, अहिले बर्खामा चाहिँ खासै आउँदैन।
अब सबै धान खेती कोदो खेतीमा लागिरहेको छ, त्यसले गर्दाखेरि त्यति मुस्किलै परिरहेको छ।
अँ। ए,
अब खेती सकेर चाहिँ आउनु सक्छ।
हिउँदमा चाहिँ अलिक बढी नि?
यो हिउँको सिजन र यो गुराँसको सिजनमा चाहिँ अब देउसी खेल्छ तिहारतिर, लास्ट त्यतिखेर
गुराँसको सिजनमा। हजुर। ए।
ओ मामा, ए बाजे के पर्नुभयो कि मामा पो पर्नुभयो?
कि होइन भान्जा नि हो मेरो।
ए मामै पर्नुभयो।
बिहानमा हिँड्छ सेलौँ
व्यावसायिक त अर्को व्यावसायिक अहिलेसम्म त है।
है। अन्त त्यहाँदेखि यसपालि नानी पर सुतेको छ।
रक्सी पार्दै हुनुहुन्छ कि क्या?
हजुर
ए अब लुनाले पार्दै हुनुहुन्छ।
होइन भारीहरू त्यो मान्छे किन।
ए सिजनमा त।
तिन चारवटा होला भक्कु थियो।
हाम्रो।
ए, तपाईँहरू आउनुभएको थियो, पढाइदिनु गर्दा नै आउनुभएको थियो।
पढाइदिनु।
ए, मैले त्यति बेला त म त्यहाँ हाम्रो काका काकीहरू गर्दै हुनुहुँदो रहेछ, त्यहाँ भनेको थिएँ
काका।
हामी माथि नै थियौँ नि त, चौरबरीको पनि भेट्नु पाउनु
ए उयो तिम्रो बुढी त्यहाँबाट
काम पनि राम्रो भएको माथि पनि तलबाट उपलब्धि नै भएको
कुमारको।
त्यो धेरै मान्छे टार्गेट नै त्यस्तै पार्टी मन्दिरलाई नै गरेको अझ
त्यसो
इलाम।
इलामको हो, धेरै टाढो छ।
धेरै टाढो त कोही कोही कोही
खोजेर भित्र सबै
मान्छेले अब त्यो भर्मीका कतिले अब।
बाँकेको बोराको छिमेकी तल्लो बाटो चाहिँ म।